ग्रासमोर चिया बगानको प्रबन्धक हिजो राति बगान छोडेर सुइकुच्चा ठोकेको छ। उक्त घटना थाहा पाए पश्चात चिया श्रमिकहरू साथै चिया श्रमिक संगठनले चिया फ्याक्ट्री अघि आएर गेट मिटिङ गरेको छ भने चाँडो भन्दा चाँडो चिया बगान खोलिनुपर्छ भनेर श्रमिकहरूले माग गरेका छन्। चिया श्रमिक संगठनले श्रमिकहरूलाई चिया बगान बचाउने आश्वासन दिएका छन्।
बकाएको लागि 6 महिनाको बादमा बात गर्छु, तर पेमेन्ट म टाइम टु टाइम दिन्छु, हस्पिटलमा दबाई दिन्छु, स्कुल गाडी दिन्छु र पिएफ पैसा मेरो पिरियडको करेन्ट चाहिँ म जम्मा दिन्छु भन्यो र त्यस शर्तमा बगान खुल्यो। तर हामीले हेऱ्यौँ त्यसको बादमा कहिले पनि पेमेन्ट यसले सही टाइममा दिएन। जहिले पनि पेमेन्ट दिन्थ्यो त उसले 7 बजे रातिदेखि सुरु गर्थ्यो, 9 9:30 बजे राति गएर पैसा सक्यो भन्थ्यो। अब यहाँनिर टोटल लेबरको पेमेन्ट एक दिनमा हुन्थ्यो, यसले 15 दिन लगाइदिन्छ पेमेन्ट दिनुको लागि। त्यो पनि रातिबाट सुरु गर्छ, आधी रातमा पेमेन्ट सक्यो भन्छ। वर्तमान आजको डेटमा के भयो भनेदेखि हामीले हेर्नु जाँदा 3टा पेमेन्ट लेबरको ड्यु बस्यो, ड्यु छ। त्यसको बादमा हामीहरूको 6 महिनामा जो पिएफ जम्मा दिन्छु भनेको थियो, त्यो पिएफ पनि जम्मा दिएको छैन। 80 लाख जस्तो पिएफ पैसा यसले जम्मा दिएकै छैन र इलेक्ट्रिक लाइन पनि काटिदियो, इलेक्ट्रिक पनि छैन। र यो इलेक्ट्रिक काटेको मोटामोटी 2 महिना हुन लाग्यो।
कहिलेदेखि काट्यो इलेक्ट्रिक? बगानमा अहिले कुनै प्रबन्धकहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेको डेटमा चाहिँ छैन यिनीहरू, आज सबै साइड भयो।
कहिले कहिले निक्लिनु भयो बगानबाट?
यिनीहरू सायद हिजो बेलुका निक्ल्यो।
तपाईँलाई कुनै इन्टिमेसन लेटरहरू दिनुभयो उहाँहरूले?
हामीहरूलाई केही पनि दिएको छैन। अस्तिको दिन शनिबार हामीले यो विषय लिएर मालिकसँग बसेको थियौँ। हामीले 1.5 महिना अगाडिदेखि तिनीहरूलाई चिठी दिएको हो कि हामी बसौँ बगानको समस्या लिएर, ऊ बसेन र अस्ति शनिबार बसौँ। शनिबार बस्दाखेरि टोटल उसले गरेको एग्रिमेन्ट निकाले, त्यसमध्येमा सबै फेल छ। र हामीहरूले भनौँ ठिक छ, सोमबारसम्ममा तपाईँले हामीहरूको लेबरको जो बकाया पेमेन्ट छ तपाईँले दिनुहोस् र पिएफ पैसा जो हामीहरूको लेबरको काटिएको छ, तपाईँकोपट्टिको होइन, सिर्फ लेबरको काटेको पैसा हामीहरूलाई जम्मा दिनुहोस्, हामी गएर पिएफ अफिसमा जम्मा दिन्छौँ।
तपाईँहरूले यो विषयमा प्रबन्धक मालिकसँग बात गर्नुभयो?
अब त्यही त शनिबार उसँग मालिकसँगै हामीहरूको बैठक भएको थियो, ग्रासको जो मालिक सरिफुद्दिन मण्डलसँग।
हजुर,
तर आज ऊ हेर्दाखेरि म्यानेजरहरू पनि भागिसकेको रहेछ बगानमा छैन।
छैन बगानमा। तपाईँहरूले के डिसिजन लिनुभयो?
अहिले हामीले गेट मिटिङ गरेर लेबरहरू सबै मिलेर हामीले भनौँ मालिकसँग कन्ट्याक्ट भयो। उसले हिजो फोन गरेको थियो, भनेको थियो कि भोलि अथवा आज सोमबारको दिन म लेबरको पेमेन्ट दिन्छु र मङ्गलबार सब स्टाफको पेमेन्ट दिन्छु र पिएफ पैसाको चाहिँ म 2-3 दिन पछाडि डिएलसीमा बसेर फैसला गर्छु। हामीहरू भनौँ ठिक छ, त्यसमा पनि हामीलाई आपत्ति छैन, लेबरको पेमेन्ट दिनुहोस्, भोलि सब स्टाफको पेमेन्ट दिनुहोस् र पिएफ पैसा तपाईँले जम्मा दिनुहोस् भनेर भनेको थियौँ। अब त्यो सिटिङ गरेर जम्मा दिनुहोस्। तर आज आउँदाखेरि छैन, म्यानेजमेन्टहरू सबै भागिसकेको छ। र अघि कन्ट्याक्ट गर्दाखेरि म्यानेजमेन्टको एचओ यहाँ थियो एकजना, उसँग भनेर कन्ट्याक्ट गर्दाखेरि अहिले भन्दैछ न पेमेन्ट दिनुको लागि पनि 2-3 दिन टाइम चाहियो। अन्त एकतिर भन्छ आज दिन्छु, फेरि उसले ढाँट्छ क्या त्यसरी।
यो अवस्थामा तपाईँहरू अब के गर्नुहुन्छ?
अब हामीहरूले अहिले लेबरहरूको तर्फबाट सबै सल्लाह भएर फाइनल गर्दैछौँ। मालिकलाई हामीले मेसेज पठाइदिएको छौँ कि हामी जब तक उसले पेमेन्ट दिँदैन हामी काममा आउँदैनौँ, पेमेन्ट दियो भनेदेखि हामी काममा आइहाल्ने।
बगान बन्द रहनेछ।
अब बगान त अब लेबर भोको पेट अब कति दिन काम गर्छ बिचराहरू।
अनि यो मान्न सकिन्छ कि आजदेखि ग्रासमोड बगान फेरि बन्द भयो भनेर भन्न सकिन्छ?
हामीहरूकोतिरबाट बगान बन्द छैन। अब म्यानेजमेन्टै नभएपछि अब हामी काम गरेर त कुन बेसमा काम गर्नु।
मालिकले हजुरको नाम?
मेरो नाम राजु घले हो।
तपाईँ के हुनुहुन्छ बगानको?
बगानको काम गर्ने हिसाबले चाहिँ हो भनेदेखि यहाँको दफादार हो र यहाँको ट्रेड युनियन यो टिडिपिडब्लुको चाहिँ सेक्रेटरी।